So in this video we are going to discuss regarding the cause of vomiting. So cause of vomiting के के हुन्छ, कज अफ भोमिटिङमा के के केले गर्दाखेरि कज अफ भोमिटिङ हुन्छ त्यो हेर्नलाई हामी के गर्छौँ, सबभन्दा पहिला फर्स्टमा यसलाई डिभाइड गरौँ, ठिक छ। त हामी सिएनएसबाट सुरु गरौँ। त फर्स्टमा हाम्रो साइकोजेनिक भोमिटिङ भन्ने हुन्छ। सो साइकोजेनिक, then हाम्रो आउँछ central nervous system related, CNS related causes. अब सेन्ट्रल नर्भस रिलेटेड कज के के हुनसक्छ त्यसमा हेऱ्यौँ भने हाम्रो के के छ, त्यसमा हाम्रो एउटा हुन्छ भेस्टिबुलर न्युराइटिस हुन्छ, भेस्टिबुलो न्युराइटिस हुन्छ, भेस्टिबुलर न्युराइटिस भयो। त्यसपछि हेऱ्यौँ भने हाम्रो के हुन्छ, माइग्रेनले गर्दा पनि हाम्रो भोमिटिङ हुन्छ, माइग्रेन हेडेक। एन्ड then अर्को आउँछ हाम्रो के हुन्छ, raised intracranial pressure, raised intracranial pressure, intracranial pressure, and then हाम्रो मेनिन्जाइटिस। यो हाम्रो भयो के भन्छ हाम्रो सिएनएस कज भयो हाम्रो भोमिटिङको लागि, meningitis. So this are the central cause. Then अब आउँछ हाम्रो ग्यास्ट्रोड्युोडेनल कजमा हाम्रो हेऱ्यौँ भने जिआई कज, जिआई कजमा हेऱ्यौँ भने के छ ग्यास्ट्रोड्युोडेनल कजमा, ग्यास्ट्रोड्युोडेनल कज हेऱ्यौँ भने यिनीहरूले अब यसमा के हुन्छ, एउटा पेप्टिक अल्सर डिजिज भयो, पेप्टिक अल्सर डिजिजेस। अब यसको बारेमा डिस्कस गरौँला, पछितिर डिस्कस गरिसकेका छौँ। त्यसपछि आउँछ ग्यास्ट्रिक क्यान्सर, ग्यास्ट्रिक क्यान्सर। त्यहाँदेखि आउँछ ग्यास्ट्रोप्यारेसिस, ग्यास्ट्रोप्यारेसिस, एन्ड then हाम्रो के हुन्छ, these are the GI cause. त्यसपछि आउँछ हाम्रो अर्को भनेको रेनल कजमा हेऱ्यौँ भने रेनल कजमा युरेमिया हुनसक्छ, के अरे युरेमिया, युरेमियाले गर्दाखेरि हाम्रो भोमिटिङ हुन्छ जिआई इरिटेसनले गर्दाखेरि। त्यसपछि आउँछ हाम्रो एक्युट एब्डोमेनमा हाम्रो के के हुनसक्छ, acute abdomen cause. Acute एब्डोमेनमा हेऱ्यो भने एक्युट एब्डोमेनमा हाम्रो के के छ त, हाम्रो एपेन्डिसाइटिस, हाम्रो भोमिटिङ हुन्छ, एपेन्डिसाइटिस। then हाम्रो आउँछ cholecystitis, gallstone, cholecystitis, inflammation of the gall bladder. त्यसपछि आउँछ प्यान्क्रियाटाइटिस, प्यान्क्रियाटाइटिस। त्यहाँदेखि हाम्रो के हुन्छ, intestinal obstruction, intestinal obstruction. These are the cause of the हाम्रो के हो एक्युट एपेन्डिसाइटिसमा भोमिटिङको। त्यसपछि अरू कजमा हेऱ्यौँ भने हाम्रो के हुन्छ, अल्कोहोलिजम छ, अल्कोहोलिजमले गर्दा भोमिटिङ हुन्छ। त्यसपछि ड्रगमा हेऱ्यौँ भने ड्रगमा के कुन कुन ड्रग पर्छ, त्यसमा हेऱ्यौँ भने ड्रगमा हाम्रो एनएसएआइडी भयो, भोमिटिङ गराउँछ। त्यहाँदेखि हाम्रो के हुन्छ, ओपियोइड्स। त्यसपछि आउँछ हाम्रो डिजक्सिन। Then हाम्रो आउँछ एन्टिबायोटिक्स। Then हाम्रो cytotoxins. These are the drugs that cause the vomiting. त्यसपछि इन्फेक्सनमा हेऱ्यो भने इन्फेक्सनमा के के हुनसक्छ, एउटा त मेनिन्जाइटिस सिएनएसको। अब आउँछ हाम्रो इन्फेक्सनमा के हुन्छ, हेपाटाइटिस भयो, हेपाटाइटिसले भोमिटिङ गराउँछ। त्यहाँदेखि हाम्रो ग्यास्ट्रोपेरेसिस, ग्यास्ट्रोइन्टेराइटिस भयो। Then हाम्रो आउँछ urinary tract infection, urinary tract infection, यिनीहरूले गर्दाखेरि के हुन्छ हाम्रो भोमिटिङ हुन्छ। एन्ड मेटाबोलिकमा हेऱ्यौँ भने मेटाबोलिक डिसअर्डर के के हुनसक्छ, मेटाबोलिक डिसअर्डर्स, मेटाबोलिजमले गर्दाखेरि मेटाबोलिजमले के कुन कुन डिजिजले गर्दा हुनसक्छ, एउटा हुन्छ हाम्रो vomiting diabetic ketoacidosis, diabetics ketoacidosis. Then आउँछ हाम्रो Addison's diseases. These are the disease cause हाम्रो के हुन्छ कि मेटाबोलिक डिजिजेस, जसले हाम्रो गर्दाखेरि चाहिँ भोमिटिङ हुन्छ। सो